पत्याउनै गाह्रो हुने एउटा घटना अस्ट्रेलियामा घटेको छ। एयरपोर्टमा रोकिराखेको एउटा हेलिकप्टरलाई चोरले चोरेर उडाएर लैजान्छन् र एयरपोर्टबाट उडिसकेपछि नजिकै रहेको एउटा होटलको छतमा गएर ठोकिदिन्छन् र पाइलटको घटनास्थलमै निधन हुन्छ र होटलको छतमा ठुलो आगलागी हुन्छ। यो अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यको उत्तरपट्टि पर्ने केन्स भन्ने पर्यटकीय सहरमा भएको घटना हो। हिजो बिहान 2 बजेतिर एउटा हेलिकप्टर एयरपोर्टबाट, नजिकै रहेको एयरपोर्टबाट उडेर आउँछ अनि होटलको छतमा गएर क्र्यास हुन्छ, दुर्घटनामा पर्छ र राति बिहान 2 बजेतिर मान्छेहरू निन्द्रामा मस्त भइरहेको बेलामा यो हेलिकप्टर ठोकिन्छ र होटलमा बसिरहेका 400 जति मानिसहरूलाई राति नै होटलबाट बाहिर सुरक्षित स्थानमा निकालिन्छ र यसले स्थानीय क्षेत्रमा एक किसिमको सन्तास पनि ल्याइदिएको छ र प्रश्न चिन्ह पनि उब्जिएको छ। किन प्रश्न चिन्ह भन्दाखेरि यो हेलिकप्टर चोरी भएको थियो एयरपोर्टबाट र यो हेलिकप्टर चाहिँ त्यहाँ जाने पर्यटकहरूलाई घुमाउनको लागि, साइट सिन गर्नका लागि प्रयोग गरिने हेलिकप्टर थियो। स्थानीय कम्पनी नौटिलस भन्ने कम्पनीले चलाएको हेलिकप्टर थियो यो र नौटिलसले विज्ञप्ति जारी गरेर हाम्रा सबै पाइलटहरू सुरक्षित छन्, हाम्रा पाइलटले यो हेलिकप्टर उडाएको थिएन, यो हेलिकप्टर चोरी भएको थियो र यो उडानका लागि कुनै पनि अनुमति दिइएको थिएन भनेर विज्ञप्ति निकालेको छ। त्यसो हो भने यी व्यक्ति को हुन् त? यिनले कसरी हेलिकप्टर चोरे त? एयरपोर्टको सुरक्षा यति कमजोर होला त भन्ने प्रश्नहरू अहिले उब्जिएको छ र अस्ट्रेलियाको ट्रान्सपोर्ट ब्युरोले अनुसन्धान गरिरहेको छ, सङ्घीय प्रहरी जोडिएको छ र क्विन्सल्यान्डको प्रहरीले पनि आफ्नै छुट्टै अनुसन्धान समेत गरिरहेको छ। अब एयरपोर्टको सीसीटीभी फुटेजको मूल्याङ्कन भइरहेको छ। कसरी यी व्यक्ति एयरपोर्टभित्र छिरे, उनले एयरपोर्टभित्र छिर्नका लागि ढोकाको कोडहरू कसरी पाए र उनले रोकिराखेको हेलिकप्टर कसरी एक्सेस गरेर उडाए भन्ने प्रश्न अब खोजी हुन्छ यसको उत्तर। र यो दुर्घटना स्थल चाहिँ एयरपोर्टबाट नजिकै छ। राति अँध्यारोमा हेलिकप्टर उडेको थियो, नजिक नजिकबाट उडेर नजिकै रहेको होटलमा पनि ठोकिएको थियो र यो होटल रहेको क्षेत्र चाहिँ केन्सको सहरी सिबिडी क्षेत्र हो र त्यो चाहिँ नो फ्लाइ जोन हो। यो क्षेत्रमा हवाई उडान गर्न पाइँदैन थियो र ती पाइलटले हवाई उडान गरेको देखिन्छ। अब पाइलटकै निधन भइसकेको कारणले गर्दा उनले किन यस्तो गरे भन्ने प्रश्नको उत्तर पाउन त गाह्रो होला, तर उनले कसरी एयरपोर्टभित्र एक्सेस पाए भन्ने चाहिँ त्यसको उत्तर अब सीसी क्यामेराको फुटेज हेरेर हामीले विश्लेषण गर्न सक्छौँ। र यसले अब एयरपोर्टकै सुरक्षाको बारेमा पनि प्रश्न चिन्ह उठाइदिएको छ। यद्यपि अधिकारीहरूले एयरपोर्टको सुरक्षामा कुनै पनि कम्प्रोमाइज नभएको भनेर दावी गर्दै आइरहेका छन्।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.